सानो बच्चासँगै जागिर गरिरहेकी मेरो दिनहरू कसरी बित्छ, आज म हजुरहरूलाई देखाउँछु है। हेलो गाइज, गुड मर्निङ। म नानीलाई रेडी पारिसकेर आफू रेडी हुँदै थिएँ। म रेडी भएर सकुन्जेलसम्म नानी चाहिँ मजाले सुतिसकेको रहेछ यहाँ। अब चाहिँ हामी ब्रेकफास्ट गर्न जान्छौँ। मेरो सबै टिमहरू चाहिँ तल आएर खाजा खाँदै हुनुहुन्थ्यो। यत्तिकैमा म पनि जोइन भएर खाजा खाएँ। अब चाहिँ हामी यहाँबाट बाह्रबर्दिया नगरपालिकामा जाने कार्यक्रम हो। यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको छेउमा रहेको बबई रिसोर्ट हो। यतिकैमा हाम्रो गाडी पनि आइपुगिसक्यो। सबैजना रेडी भएर आफ्नो ब्यागहरू समातेर बस्नु भएको छ। अब चाहिँ हामी बबई रिसोर्टबाट बाह्रबर्दिया नगरपालिकातर्फ लाग्यौँ। मलाई कतिजना मान्छेहरूले सोध्नुहुन्छ कि यो सानो बच्चासँगै जागिर कसरी सम्हालिराख्नु भएको छ। यस्तो हुने रहेछ कि जस्तो सिचुएसन आयो त्यसरी नै ह्यान्डल हुने रहेछ। पहिला म पनि सोच्थेँ जागिर सँगसँगै बच्चा कसरी सम्हाल्न सकौँला भनेर, तर आफूले गर्दै जाँदाखेरि सबै कुरा सकिने रहेछ कि। अनि हामी बाटोमा जाँदै गर्दाखेरि यहाँनिर एउटा बिहे थियो। यो चाहिँ थारू जातिको बिहे हो। सबैजना आफ्नो कल्चरल ड्रेस लाएर बस्नु भएको छ, नाचिराख्नु भएको छ, आफ्नै तालमा रमाइराख्नु भएको छ। ल अब हामी चाहिँ बाह्रबर्दिया नगरपालिकामा आइपुगिसक्यौँ। हाम्रो कार्यक्रम सुरु भइसक्यो। हाम्रो चाहिँ यो कम्युनिटी नर्सिङहरूले समुदायमा गएर के कसरी कामहरू गरिराख्नु भएको छ भन्ने कुराको बारेमा कार्यक्रम थियो। अनि यहाँ अगाडिबाट चाहिँ एकजना नर्स म्यामले सामुदायिक स्वास्थ्य तथा नर्सिङ सेवा घर दैलो कार्यक्रम भन्ने विषयमा प्रेजेन्टेसन गरिराख्नु भएको छ। हाम्रो टिम र बाह्रबर्दिया नगरपालिकाको कम्युनिटी नर्सहरू बिचमा चाहिँ कम्युनिटी नर्सिङमा के कसरी कामहरू गरिन्छ भन्ने बारेमा छलफल भइरहेको छ। सबैजना हामी ध्यानपूर्वक त्यो प्रेजेन्टेसन हेरिराखेको छौँ। त्यहाँ उहाँहरूले कसरी कम्युनिटीमा काम गर्नुभएको छ भन्ने कुरा सबै देखाइराख्नु भएको छ म्यामले अगाडिबाट। मेरो बच्चा सानो छ नि त, अनि उसलाई चाहिँ एउटै कोठाभित्र गुम्म भएर बस्न मन पर्दैन, अनि बाहिरको इन्भाइरोमेन्ट मन पराउने छ कि उसले। अनि त्यही भएर बेला बेलामा बाहिरभित्र बाहिरभित्र गर्दै दुध खुवाउँदै फेरि ल्याउँदै फेरि बाहिर गर्दै मेरो आधी समय यत्तिकै नै खेर गयो। सबैजना मजाले बसेर सुनिराख्नु भएको छ अगाडि म्यामले प्रेजेन्टेसन गरिराख्नु भएको कुराहरू। मैले चाहिँ यो बच्चा खेलाउँदै हल्लाउँदै उठेर सक्दो चाहिँ उहाँको कुरा सुन्ने कोसिस गरिराखेको थिएँ। हाम्रो सरहरू र बाह्रबर्दिया नगर अस्पतालको अध्यक्षज्यूहरूसँग त्यहाँनिर केही कुरा छलफल भइराखेको छ। यहाँनिर दुईजना नर्सहरू हुनुहुन्थ्यो मेरो छेउमा। उहाँहरूले हामी तपाईँको बच्चा बोकिदिन्छौँ, कति क्युट नानी रहेछ भनेर उहाँहरूले समातेर खेलाउँदै हुनुहुन्छ कि। यहाँनिर छलफल भइराखेको छ। मेरो बच्चाले चाहिँ एकदमै धेरै सताएर म उसलाई दुध खुवाउँछु भनेर मिटिङ हलबाट बाहिर निस्किएँ। काम सँगसँगै बच्चा सम्हाल्न गाह्रो त हुन्छ नै, तर आफू इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने यस्तो खालको इगो छ कि ममा। अनि यसले गर्दाखेरि मैले बच्चा सँगसँगै कामहरू सम्हाल्ने कोसिस गरिराखेको छु। अनि यतिकैमा हामी त्यहाँबाट निस्किएर त्यहाँको फिल्ड पनि हेरौँ न भनेर फिल्डतिर आयौँ। फिल्ड भिजिट गरिसकेर हामी यहाँ गुलरिया अस्पतालमा आयौँ। गुलरिया अस्पतालको टिमसँग एउटा सानो मिटिङ जस्तो थियो। सरहरू त्यो सबै टिमहरू भित्र जानुभयो, म चाहिँ गाडीमै बसेँ, मलाई गाह्रो भइराखेको थियो कि। अनि मेरो यो जिआई एसियाको सबै टिम एकदम सपोर्टिभ, एकदम हेल्पफुल हुनुहुन्छ। अनि बेला बेलामा सबैजनाले बच्चा खेलाइदिने, समाइदिने गर्नुभयो। बेला बेलामा उहाँहरू बाहिर आएर मेरो नानी बोकिदिने, मैले चाहिँ मिटिङ एटेन्ड गर्ने, त्यसरी पनि हामीले टाइम बितायौँ यहाँ। यस्तो सपोर्टिभ अनि बुझिदिने टिम मेम्बरहरू भयो भने काम गर्न चाहिँ अझै सहज हुन्छ। यसरी आजको काम सकेर हामी बाह्रबर्दियाबाट गुलरिया अस्पताल हुँदै नेपालगञ्ज फर्कियौँ। Okay guys, thank you for watching. Bye bye.